राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। 13औं सागमा 73 स्वर्ण पदकको लाग्यो टुङ्गो। 30 स्वर्णसहित भारत अग्रस्थानमा, 29 जित्दै नेपाल तालिकाको दोस्रो स्थानमा।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगद्वारा उपनिर्वाचनको प्रतिवेदन सार्वजनिक। राजनीतिक दलहरूबाट आचार संहिता पालना नभएको निष्कर्ष।
सरकारले तोकेको मुआब्जा कम भएको भन्दै बुढीगण्डकी प्रभावित क्षेत्रका सरकारवालाहरूको काठमाडौँमा प्रदर्शन, सहमति विपरीत मूल्य निर्धारण गरेको आरोप।
अमेरिकाले लगाएको आर्थिक प्रतिबन्ध फुकुवा गरे आणविक वार्तामा बस्न तयार रहेको इरानी राष्ट्रपतिको जवाफ। इरान सम्बन्धी नीति फेर्न आग्रह।
र पुरुष फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल 1-1 गोलको बराबरीमा, 4 मिनेट रोक्न नसक्दा अङ्क बाँड्न बाध्य।
अब पूरा समाचार। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको चौथो दिन आज नेपालले 4 स्वर्ण पदक थपेको छ। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको चौथो दिन आज नेपालले 4 स्वर्ण पदक थपेको हो। आज काठमाडौँ, ललितपुर र पोखरा गरी कुल 16 खेलमा प्रतिस्पर्धा भएको हो। नेपालले आज कराते, उसु र साइक्लिङमा 4 स्वर्ण थपेको हो। पछिल्लो परिणाम अनुसार 30 स्वर्ण, 21 रजत र 12 काँस्य सहित भारत शीर्ष स्थानमा छ। नेपाल 29 स्वर्ण, 14 रजत र 21 काँस्य सहित तालिकाको दोस्रो स्थानमा छ। श्रीलङ्का 6 स्वर्ण, 19 रजत र 33 काँस्य सहित तेस्रो स्थानमा छ। त्यसैगरी पाकिस्तान 5 स्वर्ण, 13 रजत र 19 काँस्य सहित चौथो स्थानमा छ। 13औं दक्षिण एसियाली खेलकुद सागको चौथो दिन नेपाललाई 6वटा स्वर्ण पदक थप भएका छन्। आज थपिएका सहित नेपालको स्वर्ण पदक संख्या 29 पुगेको छ।
तेक्वान्दोमा नेपालकी सङ्गीता बस्यालले स्वर्ण जितेकी छिन्। सातो बाटो स्थित तेक्वान्दो हलमा गेरुकीको महिला 62 केजी तौल समूह मुनि सङ्गीताले स्वर्ण जितेकी हुन्। पुरुष 87 केजी माथिको गेरुङ्गीमा सक्षम कार्कीले पाकिस्तानी खेलाडीलाई हराएर स्वर्ण जितेका छन्। सक्षमले वाकर अली खानलाई 27-9ले पराजित गरे। सक्षमले स्वर्ण जितेसँगै जारी प्रतियोगितामा नेपालको स्वर्ण संख्या 29 पुगेको छ। यसअघि बिहान भएको उसुको थाउलो नानगुनमा नेपालका दीपक हमालले स्वर्ण जितेका थिए। लगनखेल स्थित आर्मी कबड हलमा दीपकले 19.32 अङ्क ल्याएर स्वर्ण जितेका हुन्। त्यसैगरी करातेमा नेपालकी अनुपमा मगरले स्वर्ण जितेकी छिन्। महिला 78 केजी माथिको कुमुतेमा अनुपमाले पाकिस्तानी खेलाडीलाई हराएर स्वर्ण जितेकी हुन्। करातेको पुरुष 50 केजीमा नेपालका सोनाम लामाले काँस्य जिते। साइक्लिङको डाउन हिलमा नेपालले 2 स्वर्ण र 2 रजत जितेको छ, जसमा पुरुषमा 2 र महिलामा 2 पदक छन्। गोकर्णमा भएको प्रतिस्पर्धामा नेपालले पुरुषतर्फ शीर्ष 3 स्थान हात पार्यो। पुरुषमा राजेश मगरले स्वर्ण जिते। दोस्रो स्थानमा निरव श्रेष्ठ रहे भने तेस्रो स्थान प्रचित थापा मगरले हात पारे। महिलातर्फ निस्मा श्रेष्ठ पहिलो भइन्, जमुना थापाले दोस्रो स्थान हासिल गरिन्। खोखोमा नेपालको महिला टिमले रजत पदक जितेको छ। किर्तिपुर स्थित नयाँ बजारको कबड हलमा भएको फाइनलमा नेपाल भारतसँग 17-5ले पराजित भयो। तर नेपालले पहिलो पटक खोखोमा रजत जितेको हो। पुरुषतर्फ श्रीलङ्कालाई हराउँदै नेपालले काँस्य पदक जितेको छ।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले उपनिर्वाचन 2076 को प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा औपचारिकता मात्र पूरा गर्ने प्रशिक्षणका कारण निर्वाचन प्रक्रियामा अस्पष्टता देखिएको औल्याइएको छ।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले मतदान तथा निर्वाचनका समयमा भएका गतिविधिहरूसँग सम्बन्धित तथ्यपरक सूचनाहरू संकलन गरी उपनिर्वाचन 2076 को प्रतिवेदन तयार पारेको छ। नियोगले 52वटै स्थानको मतदान प्रक्रियालाई नजिकबाट पर्यवेक्षण गर्न काठमाडौँमा कल सेन्टरको स्थापना गरी निर्वाचन सम्बन्धी समग्र अवस्थाको सूचना संकलन गरेको थियो।
कल सेन्टर राख्ने र कलबाट हाम्रा जहाँ जहाँ पर्यवेक्षकहरू खटाइएका हुन्छन् उहाँहरूलाई ट्र्याकिङ गर्ने, दिनको 3 चोटि ट्र्याकिङ गर्ने, बिहान 1 घन्टा त्यहाँको अवस्था के छ भन्ने कुरालाई ट्र्याकिङ गरेर त्यसको सूचनालाई यहाँ चाहिँ तपाईँको विश्लेषण गरेर प्रत्यक्ष उसमा चाहिँ स्क्रिनमा प्रसारण गर्ने र त्यो ग्राफ बढ्दै जान्छ।
मतदानका क्रममा ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका मतदाताहरूको उत्साहजनक सहभागिता रहे पनि निर्वाचन शिक्षा सञ्चालन र सामग्री छनौटमा व्यापकता नभएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै निर्वाचन सुरक्षा प्रणालीमा सरोकारवालाहरूको सहज पहुँच भए तापनि सुरक्षाकर्मीलाई आवश्यक तालिम नै प्रदान नगरिएको र मतदान अधिकृतहरूमा औपचारिकता मात्र पूरा गर्ने प्रशिक्षणका कारण निर्वाचन प्रक्रिया अस्पष्ट देखिएको छ।
मत खरिद बिक्री भयो रे फलानु ठाउँमा फलानु दलका मानिसहरू भनेर हल्ला सुनिन्छ, धुइँ धुइँ आउँछ, तर कसैले उजुरी गर्दैनन्। समस्या जसले कि त अरू उम्मेदवारले उजुरी गर्न पर्यो।
मौन अवधिमा मतदातालाई प्रभाव पार्न प्रलोभनजन्य कार्य गरिए पनि प्रत्यक्ष रूपमा अवलोकन गर्न नसकिएको पनि प्रतिवेदनमा उल्लेख छ।
पोलिङ म्यानेजमेन्ट जुन हामी गर्छौँ नि, त राजनीतिक दलहरू र सिभिल सोसाइटीका मेम्बरहरूलाई परिचालन गरेर उहाँहरूलाई जिम्मा दिएर गर्यो भने त्यो पोलिङ लोकेसनमा, पोलिङ सेन्टरमा कुनै किसिमको यताउति गर्ने कुराहरू हुँदैन। पोलिङ लोकेसन, पोलिङ सेन्टरमा को म्यानेजमेन्ट पोलिटिकल पार्टीलाई दिनुपर्छ।
मतदानका क्रममा कास्की, कैलाली, दाङ लगायतका जिल्लामा बम विस्फोटका घटनाहरूले मतदातालाई आतंकित पारी निर्वाचन बिथोल्ने प्रयत्न भए पनि कुनै प्रकारको मानवीय क्षति नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। क्यामेरामा कुमार मानन्धरका साथ दिपा कर्ण, काठमाडौँ।
नेकपा सचिवालय बैठकले गत 14 गते भएको उपनिर्वाचनको समीक्षा रिपोर्ट पेश गर्न मातहतका कमिटिलाई निर्देशन दिएको छ। बैठकले उपनिर्वाचन भएका 52वटै पदको मतपरिणामको समीक्षासहितको रिपोर्ट 3 दिनभित्र पेश गर्न कमिटिलाई निर्देशन दिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको सचिवालय बैठकले आगामी 23 गते बस्ने सचिवालयको अर्को बैठकमा उपनिर्वाचनको सम्बन्धमा तल्ला कमिटिको रिपोर्टसहित समीक्षा गर्ने निर्णय गरेको छ।
भएका सबै जिल्लाहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुम्बारामै बस्ने गरी तय भएको छ।
अध्यक्ष दाहालले आजको बैठकमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ।
एपेन्डिसाइटिसको शल्यक्रियापछि उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। एपेन्डिसाइटिसको शल्यक्रिया गर्नुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारको क्रममा रहेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आज पार्टी कार्यालय धुम्बाराहीमा पत्रकारहरूसँग कुरा गर्दै श्रेष्ठले मृगौला प्रत्यारोपणका सन्दर्भमा अहिले कुनै पनि निर्णय नभएको जानकारी गराउनु भएको हो।
कार्डियोभास्कुलर थेरापी ट्रान्सप्लान्ट सेन्टर असाध्यै राम्रोसँग त्यसको उपचार गरेपछि उहाँको स्वास्थ्य अहिलेको एपेन्डिसाइटिस र पेरिटोनाइटिसबाट निको हुने क्रममा तीव्रतापूर्वक सुधार भएको अवस्था छ। आवश्यकता अनुसार डायलासिसको प्रक्रिया जारी छ र त्यस पछाडि के गर्ने भन्ने कुरा यो उपचारको प्रक्रियाबाट उहाँ पुरै निस्किसक्नु भएपछि डाक्टरहरूको परामर्शमा निर्णय लिइनेछ।
स्वास्थ्यमा समस्या आएपछि गत मंगलबार Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको थियो। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले स्थानीय स्तरको विकासका लागि केन्द्रको मुख ताक्नु नपर्ने बताउनु भएको छ। किराँत धर्मगुरु आत्मानन्द लिङदेनको 66औं जन्मोत्सवलाई इलाममा सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले मुलुकको विकासका लागि स्थानीय तहको भूमिका सशक्त बनाउनु पर्ने बताउनुभयो। पोखरेलले स्थानीय तहको विकासका लागि गुरु योजना अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो।
प्रतिबद्धताहरू पूरा हुनेछन्। म जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि ती प्रतिबद्धताहरू स्थानीय सरकार प्रदेश सरकारबाट हुन सकेनन् भने ती प्रतिबद्धताहरू पूरा गर्ने काम केन्द्रीय सरकार सङ्घीय सरकारले पूर्ण रूपमा जिम्मा र जवाबी लिनेछ। यो सभामा म यो वचन दिन चाहन्छु।
पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले स्थानीय तहमा विकास तीव्र गतिमा भइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। दमक रवि सडक खण्ड 3 वर्षमा निर्माण हुने भन्दै नेम्वाङले स्थानीयको स्वास्थ्यलाई मध्यनजर गर्दै सबै खोलाहरूमा पक्की पुल निर्माण गर्ने कार्य अगाडि बढेको बताउनुभयो।
कम्तीमा पनि माघ महिनासम्ममा त्यहाँका सम्पूर्ण पुलहरू उद्घाटन गराउनको लागि लागेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र त्यो 2 अरब 20 करोडको जुन बाटो छ कालोपत्रे बाटो, त्यसको टेन्डर अन्तिम घोषणा हुने अवस्थामा पुगेको छ र त्यो चाँडै त्यसको घोषणा भएको टेन्डर दिइएको कुरा यहाँहरूले जानकारी पाउनुहुनेछ।
नेकपा संसदीय दलका उपनेता समेत रहनुभएका नेम्वाङले महागुरु फाल्गुनन्दको जन्मक्षेत्र विकासका लागि गुरु योजना तयार भइसकेको बताउँदै दिगो विकासका लागि देशका तिनै तहका सरकार लाग्नुपर्ने बताउनुभयो। बुढी गण्डकी प्रभावित क्षेत्रमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै सरकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना सरोकार समितिले बुधबार राजधानीमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। बुढी गण्डकी जलविद्युत आयोजनाबाट प्रभावित आरुघाट, आर्खेत गोर्खा र विशालनगर खरे धादिङ क्षेत्रको मूल्य निर्धारण पुनर्विचार गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। पूर्व सांसद चिनकाजी श्रेष्ठले सरकारवालाहरूको माग विपरीत धेरै कम मूल्य निर्धारण भएको बताउनुभयो। पहिले सहमति गरेर मूल्य निर्धारण गरिएको भए पनि यसपटक सरकारले गैरकानुनी ढङ्गबाट मूल्य निर्धारण गरिएको श्रेष्ठको भनाइ छ।
हो चाहिँ गैर यो के अरे कानुनी विपरीत छ भन्ने मलाई लाग्छ कि त्यो आरुघाट बजार भनेको चाहिँ अत्यन्त ठुलो चाहिँ एउटा व्यापारिक केन्द्र हो। पर्यटकीय हिसाबले पनि र ऐतिहासिक रूपले पनि धेरै महत्त्वपूर्ण त्यो बजार क्षेत्र हो। त्यसको मूल्य धेरै छ। तर चाहिँ यो सरकारले चाहिँ अब जनताको समस्यालाई ध्यानमा राखेर निर्णय गरेन।
श्रेष्ठले तत्काल सम्बन्धित क्षेत्रका स्थानीयहरूसँग वार्ता गरेर मूल्य निर्धारण पुनरावलोकन नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। पर्यटन वर्ष सन् 2020लाई सफल बनाउन सरकारले विदेशी कूटनीतिक नियोगहरूसँग छलफल गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज सबै देशका राजदूतहरूलाई मन्त्रालयमा बोलाई भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले आफ्नो मुलुकका नागरिकहरूलाई नेपाल भ्रमण गर्न सुरक्षित रहेको जानकारी दिन आग्रह गर्नुभयो। त्यस्तै पर्यटकहरूको सुरक्षा र गुणस्तरीय सेवाका लागि सरकार आफैले व्यवस्था गर्ने बताउँदै ढुक्क भएर नेपाल भ्रमण गर्न सकिने वातावरण बनेको जानकारी समेत दिनुभयो। सरकारले आगामी जनवरी 1मा राजधानीसहित सबै प्रदेशमा पर्यटन वर्ष सन् 2020 को भव्य उद्घाटन गर्ने तयारी गरेको छ। त्यस्तै जनवरी 7मा विदेशस्थित नेपाली कूटनीतिक नियोगहरूमा पनि पर्यटन वर्षको उद्घाटन गरिने कार्यक्रम रहेको जानकारी समेत मन्त्री भट्टराईले दिनुभयो।
अस्पतालबाट निस्किने फोहोरका कारण परिसर नै दुर्गन्धित हुन थालेपछि सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सीमा अस्पतालमा फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याइएको छ। वर्षौंदेखि अस्पतालमा थुपारिएका फोहोर व्यवस्थापन गरी परिसर सफा र स्वच्छ राख्न व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याइएको हो। आवश्यक पूर्वाधार तयार गरी अटोक्लेभ मेसिनलाई प्रयोगमा ल्याएर फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ।
नेपाल सरकारले ल्याएको हो र WHO को के भन्छ स्वीकृत अवधारणा हो। सेलाइन सेटहरू अनि भाइलहरू यस्ता कुराहरूलाई चाहिँ हामी के भन्छ यहाँ ल्याएर गज, ब्यान्डेज, कटन जुन कि सङ्क्रमण गराउने खालका हुन्छ तिनीहरूलाई ल्याएर यसमा हामी पकाउँछौँ। पकाइसकेपछि सङ्क्रमण रहित बन्छ, त्यसपछि मात्रै हामीले यसको अन्तिम व्यवस्थापन गर्छौँ।
अस्पतालमा दैनिक रूपमा प्रयोग हुने saline bottle, pipe, cannula, gloves, mask, syringe लगायत प्रयोग भइसकेका सामानहरूलाई अटोक्लेभ मेसिनमा राखेर निर्मलीकरण गर्ने जनाइएको छ।
विश्व ट्रेड युनियन महासंघको अन्तर्राष्ट्रिय घटक Trade Union International Public Service and एलाइडको उपाध्यक्ष र फाइनान्सियल कन्ट्रोल कमिटीमा नेपाली मजदूर नेता चयन भएका छन्। उपाध्यक्ष चयन भएका भोला पोखरेल र फाइनान्सियल कन्ट्रोल कमिटीका पुण्य ढकाललाई विभिन्न 8 संगठनले सम्मान गरेका छन्। नेपाल निजामती कर्मचारी संगठनको कार्यालय बबरमहलमा आयोजित कार्यक्रममा पोखरेल र ढकाललाई बधाई ज्ञापनसहित सम्मान गरिएको हो। 13औं अधिवेशनबाट नेतृत्वमा चुनिनुभएका पोखरेलले 21 सदस्यीय नेपाल समन्वय समिति गठन भएको बताउनुभयो।
TYPS नेपालको कोअर्डिनेसन कमिटी भनेर एउटा कमिटी निर्माण गर्नु जरुरी ठानेका छौँ हामीले। मैले WFTU सँग चाहिँ समन्वय गरेर सल्लाहबाट चाहिँ नेपालमा रहेका हाम्रा 7वटा 8वटा सङ्गठनहरूको प्रतिनिधित्व हुने गरी एउटा नेपाल कोअर्डिनेसन कमिटीको घोषणा गर्न चाहन्छु। साथीहरूले यसलाई समर्थन गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रममा राष्ट्रिय पेशागत संगठनका अध्यक्ष विश्वनाथ प्याकुरेल, पेशागत महासंघका अध्यक्ष प्रेमल कुमार खनाल लगायतको उपस्थिति रहेको थियो। मठ मन्दिर र धार्मिक स्थलहरूमा बलि चढाउने र घरमा मासु अनिवार्य गर्नेहरूको संख्या बढ्दै गएको पाइन्छ। तर पशुबलि बिना पनि धर्मकर्म गरिरहेको गाउँ हो इलामको माङसेबुङ।
इलामको माङसेबुङ गाउँमा घरैपछि तीनवटा बाँसका लिङ्गामा राता र सेता रङका ध्वजा राखिनुका साथै सूर्य अङ्कित अर्को ध्वजा पनि देख्न पाइन्छ। यस्तो दृश्य देख्दा पहिलो पटक इलामको माङसेबुङ पुग्ने जो कोहीलाई अनौठो लाग्छ, तर यो कुनै पार्टी वा सङ्घ सङ्गठनको झन्डा भने पक्कै होइन। किराँतहरूको धार्मिक स्थल माङसेबुङका करिब 1500 बढी घरमा यस्तै ध्वजा राखिएको छ। माङसेबुङ गाउँमा मासु, जाँड, रक्सी खाइँदैन। 2 वर्षअघि मासु र मदिरा निषेध गरी शाकाहारी गाउँ घोषणा गरिएको छ। बाहिरबाट त्यहाँ जाने जो कोहीलाई पनि कुनै किसिमका मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट सेवन समेत निषेध गरिएको छ।
दुईवटा संस्थाको सक्रियतामा चाहिँ सबै कुरा निषेधित छ। यहाँनिर बेचबिखन, खानपिन लगायतका सबै चाहिँ यहाँ बन्द गरिएको छ।
अन्य पर्यटकीय स्थलहरूभन्दा यो अलिकति फरक छ। किनभने अन्य पर्यटकीय धार्मिक क्षेत्रहरूमा चाहिँ बलि दिने पुरानो प्रथालाई चाहिँ निरन्तर दिइरहेको पाइन्छ, तर यहाँ चाहिँ अलिक फरक छ। किन भन्दा यहाँ चाहिँ यो धार्मिक स्थल मात्र शाकाहारी होइन, यो गाउँै यो क्षेत्र नै चाहिँ पुरै शाकाहारी घोषणा गरेर चाहिँ यहाँ चाहिँ कसैले पनि मासु मांस, जाँड रक्सी, धुम्रपान सेवन गरेर बाहिर हिँड्ने त्यस्तो गर्दैन।
यस क्षेत्रमा जताततै फोहोर गर्न, सुँगुर कुखुरा पाल्न र मदिरा उत्पादन गर्न पनि गाउँवासीलाई प्रतिबन्ध लगाइएको छ। किराँत लिम्बू भाषा अनुसार माङ भनेको देवता र सेबुङ भनेको छानेको ठाउँ अर्थात् देवताले छानेको ठाउँ भएको विश्वाससहित माङसेबुङ करिब 2 दशक अघि नै लारुम्बाबाट माङसेबुङमा रूपान्तरण भएको बताइन्छ। सोही समयदेखि किराँत धर्म मान्नेहरूले माङसेबुङलाई धार्मिक आस्थाको केन्द्रको रूपमा लिन थालेका छन्।
माङसेबुङ 3 को तल्लो भेल्ट यो जो किराँत धर्मावलम्बीहरूको सघन बस्ती क्षेत्र रहेको क्षेत्रमा चाहिँ यो मात मदिरा, मासु मांस सम्पूर्ण कुरालाई निषेध गरेर 62 सालदेखि अभ्यास गर्दै आएको छ र आजसम्ममा शाकाहारी क्षेत्र भनेर एउटा परिचय नेमप्लेट बनाउन सफल भएको छ। यहाँलाई त्यो भन्न चाहन्छु।
2 दशकदेखि धार्मिक स्थलको रूपमा विकास भएको माङसेबुङमा वैशाख र मङ्सिर महिनाको पूर्णिमालाई विशेष पर्वका रूपमा मनाइने गरिन्छ।
भोजपुरका प्रहरी कार्यालयहरूमा उजुरी गर्न आउने सर्वसाधारणको संख्यामा वृद्धि हुन थालेको छ। पीडितलाई कानूनी बाटोबारे ज्ञान भएपछि उजुरीको संख्या बढेको प्रहरीले जनाएको छ।
प्रहरी तथा अन्य सरकारवाला पक्षले पीडितलाई सम्बोधन हुने गरी सचेतनाका कार्यक्रम सञ्चालनमा ल्याएपछि उजुरी दिनेको संख्यामा वृद्धि हुँदै गएको हो। भोजपुर प्रहरीले प्रहरी मेरो साथी, समुदाय प्रहरी साझेदारी लगायतका कार्यक्रम दूर दराजका ठाउँसम्म सञ्चालन गर्न थालेपछि स्थानीयलाई सम्बन्धित निकायसम्म पुग्न सहज बन्न थालेको हो।
महिला हिंसा नहोस् भन्ने ले गर्दाखेरि हामी अब त्यस्तो भयो, अब कहाँ लानु, जानकारी गराउन कहाँ लानु भन्दाखेरि हामी चाहिँ अब प्रहरी चौकीमा जाऊ न, त्यहाँ अब सधैँ पर्छ र हामीले पनि अब त्यसलाई यस्तो सजीकरण गर्नु राम्रो हुन्छ भनेर भन्छौँ।
सामुदायिक प्रहरी कार्यक्रमले स्थानीय स्तरमा विगतका दिनहरूमा प्रहरीप्रति रहँदै आएको खराब धारणा हट्दै गएको छ। प्रहरीले सामुदाय मैत्री कामको थालनी गरेसँगै स्थानीय र प्रहरीबीच सम्बन्ध नजिकिएको हो। सचेतना कार्यक्रम मार्फत स्थानीयले कानूनी प्रावधानको विषयमा जानकारी पाएपछि उजुरी दिनेको संख्यामा वृद्धि भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ।
गर्दाखेरि विगतमा पनि यस्ता घटनाहरू घट्ने गरेका त थिए होला नि, तर अहिले प्रहरीको सम्पर्कमा यस्ता घटनाहरू चाहिँ धेरै आउने गरेका छन् र त्यही अनुसार चाहिँ हामीले प्रहरी सक्रियता पनि बढेको छ र यसमा चाहिँ प्रभावकारी कानुनी प्रक्रियामा पनि हामीले लगेर गएका छौँ।
सचेतना कार्यक्रम मार्फत महिलाहरूमाथि हुने विभिन्न खाले हिंसा र त्यसको कानूनी उपचारका बारेमा पनि जानकारी दिने गरिएको छ। यसले पनि घरेलु तथा महिला हिंसा न्यूनीकरणमा सहयोग पुग्ने आशा गरिएको छ।
कार्यक्रम अन्तर्गत चाहिँ अब यसमा अहिले स्कुलका भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यसले विशेष गरेर चाहिँ यो लैङ्गिक हिंसा के हो त, कस्तो कस्तो अवस्थालाई लैङ्गिक हिंसा भन्ने जनाउँछ, यसले स्वास्थ्यमा पनि कस्तो खालको असर पर्छ लैङ्गिक हिंसा भयो भने, यसको कानुनी प्रावधान के कस्ताहरू छन् भन्ने खालका कुराहरूलाई को सचेतना जगाउनकै लागि हो।
समाजमा धेरै घटना हुने भए पनि उजुरी गर्ने निकाय थाहा नहुनु, कानुनी अज्ञानता लगायत कारणले धेरै घटना बाहिर आउन सकिरहेका छैनन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट। फौजी किराले धानबाली नष्ट गरेपछि चिन्तित बनेका उदयपुरका किसानहरू किरा नियन्त्रण गर्ने बारे उपाय खोजिरहेका छन्। बाली थन्क्याए पनि नयाँ बालीको प्रकोप हुन नदिन किसानले स्थानीय तहसँग सहयोग माग गरेका छन्।
गत वैशाखदेखि नै नेपालका अधिकांश क्षेत्रहरूमा फौजी किराको प्रकोप बढ्यो। धान बालीमा लागेका फौजी किराले आधाभन्दा बढी उत्पादनमा क्षति पुर्याएको छ। उदयपुरको बेलका नगरपालिकाका अधिकांश कृषकहरूको धानबाली फौजी किराले नष्ट गरिदिएको छ। आधाभन्दा बढी धान खेती नष्ट गरिएपछि नयाँ बालीलाई कसरी जोगाउने भन्ने चिन्तामा बेलका कृषकहरू रहेका छन्।
आदि छर्केपछि त्यहाँ चाहिँ नियन्त्रण भयो र यहाँ चाहिँ केही हदसम्म नियन्त्रण भएको छ। अनि अगौटे धानलाई त जति क्षति पुर्याउनु थियो पुर्यायो, त्यस पछाडि पछौटेलाई पनि आक्रमण गर्यो। अब अहिले देखिहाल्नुभयो किरा गाँज गाँजमा हाम्रो। अब यसले चाहिँ हामीलाई अब स्थानीय रैथाने नै हजुरको मुखबाट भनिसकेपछि त अन्य बालीलाई पनि हामीलाई समस्या पार्ने भयो यसले। अब यसको लागि अन्य बालीलाई बचाउने उपायको लागि पनि अब हामीले नगरपालिकाले प्रदेशसँग पहल गर्नुपर्छ भन्ने मैले चाहिँ विचार गरेको छु।
बेलका नगरपालिका वडा नम्बर 5लाई धान र मकै बालीको जोनको रूपमा लिइन्छ। धान बाली थन्क्याइएपछि बेलकाका कृषकहरू मकै बालीमा केन्द्रित भएका छन्। फौजी किराले आक्रान्त बनाएपछि नयाँ बाली लगाउने तयारी गरिरहेका किसान नियन्त्रणको उपाय खोजिरहेका छन्।
अब अन्य बालीहरूमा चाहिँ कम्तीमा पनि यस्ता प्रकोपहरू फेरि पनि नदोहोरिउन्। अरू अरू बालीहरूमा पनि एउटा भनौँ त्यस्तै हो, विशेषज्ञहरूलाई चाहिँ सल्लाह लिएर परामर्श लिएर सहयोगी संस्थाहरूले पनि सहयोगी व्यक्तिहरूले पनि अब त्यतातिर चाहिँ ध्यान दिएदेखि अलिकति एउटामा घाटा भए पनि अर्कोमा चाहिँ अलिकति उत्पादन बढाउन सकिन्थ्यो। लक्ष्य अनुसारको उत्पादन नभएपछि चाहिँ अब कम्तीमा किनेर खानुपर्ने अवस्था हुन्छ। उत्पादन घटेपछि आर्थिक अभाव हुन्छ।
फौजी किराको प्रकोप रोक्न स्थानीय तहले केही सहयोग गरे पनि पर्याप्त नभएको कृषकहरूको गुनासो छ। उदयपुरबाट दिनेश गजमेरको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होमशी सिमेन्ट, शक्तिको प्रतीक।
महिला उद्यमशीलता विकासको काम पनि बिचौलियाको चङ्गुलमा पर्ने गरेको तथ्य बाहिर आएको छ। महिलालाई उद्यमशीलतामा अगाडि बढाउन झन्झटिलो प्रक्रिया अन्त्य गर्दै सचेतना बढाउनु पर्ने खाँचो देखिन्छ।
महिला उद्यमी महासंघद्वारा ललितपुरमा आयोजित महिला उद्यम मैत्री नीति प्रवर्धनको लागि सरोकारवालासँग संवाद कार्यक्रममा महिलालाई उद्यमशीलतामा ल्याउन सर्वप्रथम नीतिबारे बुझाउनु पर्ने आवश्यकता औँल्याइएको छ। कार्यक्रममा महिला उद्यमशीलताको प्रक्रियामै बिचौलिएको चलखेल हुने गरेको सरकारकै भनाइ आएको थियो। धनी र पहुँचवाला महिलाहरू मात्रै महिला उद्यमशीलतामा अगाडि बढिरहेका छन्। तल्लो तहसम्म फाइदा पुर्याउन योजना नै बनाउनु पर्ने आवश्यकता देखिन्छ।
महिला यो संस्था दर्ता अथवा व्यवसाय दर्ता गर्ने प्रक्रिया कुरा प्रक्रियामा के छ भने पहिलो कुरा त उहाँहरू बिचमै अल्मलिएको अवस्था देख्छु मैले।
कसरी गर्ने र आफूले के गर्ने भन्नुभन्दा पहिला मेरो त्यहाँ मान्छे छ कि छैन र त्यो मान्छे नभएमा मेरो काम हुन्न भनेर बिचमा व्यवसायहरू जुन बिचमा लेखापढी गर्ने बस्ने जुन त्यो त्यसबाटै मान्छेको जीविकोपार्जन गर्ने र त्यसले कार्यालयलाई नाम बेचेर कमाइ गर्ने खालको, त्यसलाई अहिले अर्को अर्थमा भन्न जाने भन्ने भने अर्थ नलाओस् बिचौलिया, त्यस्तोमा पुग्ने र त्यहाँ जाँदाखेरि त्यो कार्यालयमा आउनुभन्दा पहिला उहाँहरू ठगिसकेको अवस्था हुने।
62% मानिस कृषि पेसामा आबद्ध छन्। 70% महिलाहरू पशुपालनमा लागेको तथ्याङ्क प्रस्तुत हुँदा संघीय सरकारले नै किसान लक्षित कार्यक्रम गर्न नसकेको गुनासो गरिएको थियो। यस्तै सरकारले पूर्वाधार विकास गर्दै महिला उद्यमशीलता विकासमा सचेतना दिनुपर्ने आवाज उठेको थियो। कर्जा लिने पहुँच र लामो प्रक्रियाका कारण पनि उद्यमशीलता विकासमा बाधा उत्पन्न भएको बुझाइ छ।
एकै प्रदेशमा चाहिँ नसकिने किसिमको कार्यक्रमहरू जो चाहिँ एक अब दुई तिनवटा प्रदेशमा चाहिँ संलग्न हुन्छ, त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ अब केन्द्र सङ्घीय सरकारले गरिरहेको म यहाँहरूलाई अनुरोध गर्छु।
जसले चाहिँ नि लोन पाउनुपर्ने हो उहाँहरू चाहिँ नि अहिले पुग्नै सक्नु भएको छैन। त्यसमा एउटा कठिन पनि छ, एउटा अलिकति प्रोसेस पनि अलिकति लेन्दी छ कि जस्तो प्रोजेक्ट प्रपोजलहरू बनाउनु पर्ने, परियोजना प्रस्तावहरू बनाउनु पर्ने, जुन चाहिँ नि हामी आमले सक्दै सक्दैनौँ कि।
महिला उद्यमीहरूले आफूले उत्पादन गरेका सामानहरूलाई सरकारले आफ्ना निकायमा प्रयोग गर्ने वातावरण मिलाइदिए बजार विस्तारसँगै महिला उद्यमशीलता विस्तारमा प्रोत्साहन मिल्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
गुल्मीमा व्यावसायिक सुन्तला खेतीतर्फ युवाहरूको आकर्षण बढ्दै गइरहेको छ। जिल्लाको हाडहाडे, पिपलधारा, नयाँ गाउँ, दिगाम, हर्दिनेटा लगायतका स्थानमा सुन्तला खेती सुरु गरिएको छ।
कृषि ज्ञान केन्द्र गुल्मीले जिल्लाका धेरै क्षेत्रलाई सुन्तला पकेट क्षेत्र घोषणा गरेको छ। गुल्मीमा करिब 1500 हेक्टर जमिनमा सुन्तला खेती भए पनि 800 हेक्टर उत्पादनशील जमिनमा 600 व्यवसायीले सुन्तला खेती गरेका छन्।
1500 हेक्टर उत्पादन हुने जुन खेती गरिरहेको जग्गामध्ये 800 हेक्टर जतिमा हाम्रो सुन्तला जात बालीहरूको उत्पादन भइरहेको छ। गत वर्ष भन्दा यस वर्ष अलि सुन्तलाको उत्पादन धेरै हुने अनुमान गरिएको छ, तर कृषकको भनाइअनुसार यो वर्ष गत वर्षभन्दा केही सुन्तलाको उत्पादन बढ्ने अपेक्षा राखिएको छ।
गुल्मीलाई सुन्तला खेतीको एक उर्वर भूमि मानिन्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाँडगाउँका किसानले सुन्तला खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। यहाँ उत्पादन हुने सुन्तलाले उचित बजार पाएपछि युवाहरू समेत सुन्तला खेतीतर्फ आकर्षित भएका हुन्।
वडा कार्यालयले अब सानो स्केलबाट चाहिँ नर्सरी स्थापना, बगैँचा सुधार अनि गएर बिरुवा वितरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। किसानहरूलाई अनुदानमा 50% अनुदानमा बगैँचा सुधार अनि बगैँचा निर्माण र बिरुवा वितरण लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू गरेर किसानलाई सुन्तला खेतीप्रति चाहिँ प्रोत्साहन गरिरहेका छौँ।
बेलायतको विश्वविद्यालयबाट स्नातकोत्तर पास गरेका युवा अहिले सुन्तला खेती गरिरहेका छन्। युवाहरू विदेशमा सिप सिकेर गाउँमा फर्केपछि सिपको सदुपयोग गर्दै परिश्रम गर्नुपर्ने सुन्तला व्यवसायी बताउँछन्।
जानुस् आउनुस्, उहाँ सिकेको सिपलाई यहीँ प्रयोग गर्नुहोस्, उहाँभन्दा यहाँ राम्रै छ। मैले पनि त्यति भन्छु। म पनि बेला जस्तो ठाउँमा गएर बसेर मास्टर डिग्री गरेर आएको हो। त्यही भएर जाने युवालाई नजानुस् भन्दैन, जानुस्, केही सिक्नुहोस्, फर्केर आउनुहोस्, यहीँ केही गर्नुहोस्।
सुन्तला व्यवसायीलाई उचित बजारीकरणको व्यवस्था गरी प्रोत्साहन गर्न सके सुन्तला खेतीमा युवा आकर्षण बढ्ने स्थानीय बताउँछन्। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा नेपाल र श्रीलङ्काले 1-1 गोलको बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पहिलो हाफमा 1-0 को अग्रता बनाएको थियो। खेलको 33औं मिनेटमा नेपालले पेनाल्टीको अवसर पाएको थियो। अनन्त तामाङलाई श्रीलङ्कन खेलाडीले फल गरेपछि पाएको पेनाल्टीलाई कप्तान सुजल श्रेष्ठले गोलमा परिणत गरेका थिए। जारी प्रतियोगितामा उनको तेस्रो गोल हो। उनले भुटान विरुद्ध 2 गोल गरेका थिए। एक गोलले पछि परेको श्रीलङ्काले खेलको इन्जुरी समयमा गोल फर्काउन सफल भयो। श्रीलङ्काले फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्यो। बराबरीसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। अब नेपालले मालदिपसँग शनिबार र बङ्गलादेशसँग आइतबार खेल्नेछ।
अब मौसम समाचार। हाल नेपालमा मौसमी प्रणाली सक्रिय छैन। आज देशको पश्चिमी भूभाग तथा मध्य र पूर्वी पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानमा आंशिक बदली रह्यो। आज राति भने देशको पश्चिमी तथा मध्य र पूर्वी पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानमा मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको चौथो दिन आज नेपालले 4 स्वर्ण पदक थपेको छ। आज काठमाडौँ, ललितपुर र पोखरा गरी कुल 16 खेलमा स्पर्धा भएको थियो। नेपालले कराते, उसु र साइक्लिङमा 4 स्वर्ण थपेको हो। पछिल्लो परिणाम अनुसार 30 स्वर्ण, 21 रजत र 12 काँस्यसहित भारत शीर्ष स्थानमा छ। नेपाल 29 स्वर्ण, 14 रजत र 21 काँस्यसहित तालिकाको दोस्रो स्थानमा छ। श्रीलङ्का 6 स्वर्ण, 19 रजत र 33 काँस्यसहित तेस्रो स्थानमा छ। पाकिस्तान 5 स्वर्ण, 13 रजत र 19 काँस्यसहित चौथो स्थानमा छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति न्युयोर्कले उपनिर्वाचन 2076 को प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा औपचारिकता मात्र पूरा गर्ने प्रशिक्षणका कारण निर्वाचन प्रक्रियामा अस्पष्टता देखिएको औल्याइएको छ। राजनीतिक दलहरूबाट निर्वाचन अवधिभर आचार संहिता प्रभावकारी पालना नभएको पनि स्पष्ट पारिएको छ। बुढी गण्डकी प्रभावित क्षेत्रमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै सरकारवालाले विरोध प्रदर्शन गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना सरोकार समितिले बुधबार राजधानीमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। बुढी गण्डकी जलविद्युत आयोजनाबाट प्रभावित आरुघाट, आर्खेत गोर्खा र विशालनगर खहरे धादिङ क्षेत्रको मूल्य निर्धारण पुनर्विचार गर्न माग गर्दै प्रदर्शन गरिएको हो। फिलिपिन्समा गत सोमबारबाट आएको आँधीका कारण मर्नेको संख्या 17 पुगेको छ। सोमबारबाट सुरु भएको कामोरी नामको आँधीबाट हजारौंको संख्यामा मानिस विस्थापित भएको फिलिपिन्सको मौसम विज्ञान विभाग पागासाले बताएको छ। पछिल्लो 12 घण्टाभित्र निनोए अक्विनो अन्तर्राष्ट्रिय विमानस्थलमा 329 आन्तरिक उडान र 192 अन्तर्राष्ट्रिय उडान गरिएका थिए। सन् 2013मा आएको हायान नामक आँधीका कारण कम्तीमा 7003 नागरिकको मृत्यु भएको थियो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा नेपाल र श्रीलङ्का 1-1 गोलको बराबरीमा छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पहिलो हाफमा 1-0 को अग्रता बनाएको थियो। खेलको 33औं मिनेटमा नेपालले पेनाल्टीको अवसर पाएको थियो। अनन्त तामाङलाई श्रीलङ्कन खेलाडीले फल गरेपछि पाएको पेनाल्टीलाई कप्तान सुजल श्रेष्ठले गोलमा परिणत गरे। जारी प्रतियोगितामा उनको तेस्रो गोल हो। उनले भुटान विरुद्ध 2 गोल गरेका थिए। एक गोल पछि परेको श्रीलङ्काले खेलको इन्जुरी समयमा गोल फर्काउन सफल भयो। श्रीलङ्काले फ्री किक मार्फत उत्कृष्ट गोल गर्यो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।